नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाल विद्युत प्राधिकरणका व्यवस्थापन निर्देशक डाक्टर कुलमान घिसिङको विद्युत प्राधिकरणको पर्खालमा डोजर लगाएपछि उक्त स्थानमा केही स्थानीयहरूको रुवाबासी चलेको थियो। स्थानीयहरूमा हात हालाहाल होला जस्तो अवस्था समेत देखिएको थियो। आउनुहोस्, हामी तपाईँलाई लिएर जान्छौँ उक्त दृश्यमा।
अनि
अनि नापी पनि मिलेछ सबै।
तपाईँले यसो कहीँ कतै मेरो जग्गा यस्तो भयो भनेर तपाईँले उजुरी गर्नु भएन
गरिसकेँ मैले, जिल्ला अदालतमा मुद्दा हालेछ।
हो? अनि आज तपाईँ रोइराख्नु भएको छ किन? खास के कुराले चित्त दुख्यो?
अनि मेरो अहिले यस्तो भयो नि, मेरो पोहोर यस्तो आउनु भएन कोही पनि होइन।
होइन, उहाँहरूको टिम आउनु भएको छ नि त आज यहाँनिर हेर्न।
हजुर हजुर, अहिले चाहिँ सुन्यो भनौँ न। आज यही खुसी लाग्यो मलाई। मेरो चाहिँ नगरपालिकाबाट बालेन शाहले चाहिँ पठाउनु भयो होला, धेरै मलाई खुसी छ। उहाँको जहाँ काम गरे पनि होस् के राम्रो होस्।
यहाँ जनताको घरलाई अनधिकृत रूपमा भत्काइँदैछ।
कसले भत्काउँदैछ?
यो खै अनधिकृत मान्छेहरूले भन्छौँ हामी, थाहा छैन।
त्यो त विद्युत प्राधिकरणले भन्ने कुरा त्यो त सरकारी निकाय हो नि त।
विद्युत प्राधिकरण हो भने हामी नै स्थानीय सरकार भनेको के हो? यो चाहिँ हामी बाटो हिँड्ने सरकार हो।
हजुर
स्थानीय सरकारलाई जानकारी नदिकन बल भाउको भरमा जनताको घरमा डोजर आउनु पाइँदैन।
हजुर, भर्खरै एउटा सदस्य पनि खटिनु भएको छ भनेर कार्यक्रम
खै वडा सदस्य को खट्याएको छ? को वडा चाहिँ खटेको छ?
हजुर,
हाम्रा कुनै वडा चाहिँ खटेका छैन।
बिहान म आएको थिएँ, म
पत्रमा तपाईँको नाम छ त्यहाँ?
कहाँ छ पत्रमा कहाँ सही गरिएको छ?
आउनुभन्दा पहिले भत्किसकेको थियो।
हजुर हजुर हजुर
म आउनुभन्दा पहिले किन मलाई तोक लाग्यो।
म त्यो होइन, सुन्नु, 21 सालको नापीमा भएका बाटोहरूलाई गुन्डागर्दी शैलीमा बन्द गर्न पाइँदैन।
हजुर।
जनताहरू हिँड्ने 21 सालको नापी नक्सा खै अधिकार दिएको छ भने नेपालको स्थानीय सरकार सञ्चालन ऐनले उहाँहरूलाई त्यो अधिकार दिएको छ भने उहाँहरूले गरेको कुरालाई हामी मान्नेछौँ।
अब के हुन्छ, के गर्नुहुन्छ, कति?
अब हामी के गर्छौँ, उहाँहरूलाई भनेर मेरै कार्यकक्षमा महानगरको 16कै कार्यकक्षमा बसेर छलफल भएको हो र एकजना बाबामा घर जाने बाटो खै नक्सा ल्याउनुहोस् त, नक्सा देखाउँछु कि म पहिला 21 सालको नक्सा यसमै होला, ल्याउनुहोस्।
हजुर,
होइन, 21 सालको नक्सा छैन
ए यसमा छैन।
होइन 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 होइन, सुन्नु, पहिला हाम्रो अदालतले होइन यहाँ
हाम्रो त। अहिले त नयाँ चाहिँ अदालतले बनाएको नक्सा छ नि त। ल देखाउनु, लिएर आउनु।
आउँछ र हामी चाहिँ काठमाडौँ महानगरपालिकामा नक्सा पास गर्नुभएको छ। तपाईँले पर्खालको नक्सा पास गर्नुभएको छ?
होइन, त्यसो त हाम्रो त पहिला पुरानै 2022 सालकै त्यो वाल छ नि हामीसँग।
त्यो होइन, वाल होइन, तपाईँहरूलाई होइन, वाल छैन, वाल छैन, वाल छैन।
2022 सालमा हामीले अधिग्रहण भएर त्रिशुली पछाडि बनेको सबमिसन अनुसारकै हाम्रो वालहरू चाहिँ 22 सालदेखि नै छ त।
ए जनताहरूलाई सोध्नुहोस् है, वाल छैन।
अहिले त यो त भित्काएको हो। कहीँ चाहिँ बाटो छ भने त एउटै किता हुँदैन नि त, बिचमा छेडेको छ कहीँ छ भनेदेखि त बाटो त देखिन्थ्यो नि त, त्यो छैन नि त हाम्रो यहाँ त।
हजुर हजुर।
हाम्रो एउटै किता पुरानो हेरेपछि 66 नम्बर किता हाम्रो साबिक भयो। अनि अहिले चाहिँ आएर चाहिँ उ गरेर बनाएको।
ए अध्यक्षज्यू, अब यो अहिले तत्काल यो त फेरि लोड
हजुर हजुर, आउनु आउनु, पर्खाल हेरौँ, आउनुहोस्।
प्राधिकरण होइन, मेरो उहाँ घरबाट है।
ए भएको के भन्नुहोस् त?
यहाँ सुन्नुहोस्, 15 आना जग्गा मात्रै गर्यो, 3 रोपनी जग्गा नामा। अनि यो 15 आना जग्गा कहाँ देखाउँछ भने ऊ पर देखाउँछ, बाटोपट्टि। यहाँको जग्गा उडेर जान्छ त्यहाँ है। अनि
सबै लागेछ कि यसमा, सबै मान्छे लागेछ यसमा।
यहाँ अहिले अख्तियारमा नि हामीले हालेको छ होइन। खोइ कहाँ गयो त्यो?
सार संक्षेप भन्नुहोस् न सर। सार
यहाँ हेर्नुहोस्, यो जग्गा यहाँ छ।
तपाईँको जग्गा चाहिँ कहाँ हो खास?
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, किता नम्बर 92। सुन्नुहोस् है, यो 92 नम्बर किता हो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 92 नम्बर किता। यो बाटो हो सडक। यो 92 नम्बर किता के छ हेर्नु होला। यो 92 नम्बर किता हो। यो 92 नम्बर कितामा क्षेत्रफल कति छ? क्षेत्रफल 3449 के भने वर्गमिटर छ। झन्डै 3400 भनेपछि झन्डै 5-6 रोपनी जग्गा छ यो बाटो। यो बाटो सबै घुमेको छ 92। यो बाटोको किता नम्बर चेन्ज गर्न मिल्छ? कहिले 533, कहिले 534, कहिले प्राधिकरणको जग्गा भनेको छ। अनि यो श्रेष्ठ कसको नाममा छ? सुन्नु होला, यो श्रेष्ठ सबैले सुन्नुहोस्। नो 3000।
होइन नि, ठिक छ।
म कर्मचारी हो, विद्युत प्राधिकरणको कर्मचारी हो।
दुरुपयोग गर्ने, सार्वजनिक भत्काउने चाहिँ यो
सार्वजनिक सम्पत्तिमा दिउँसै आएर डोजर लगाउनेलाई कारवाही हुनुपर्छ। म अरू केही पनि जान्दिनँ। यो देशमा यदि कानुन छ भने त्यो मान्छेलाई कारवाही गर्नुपर्छ। म चिन्दिनँ को हो त्यो मान्छे।
कहिले लाउनु भयो डोजर? कहिले? विगतमा कि अहिले? आज?
अहिले समातेर हाल्नुपर्छ। त्यो निकाय हामी होइन, तपाईँहरूले पनि साथ दिनुपर्छ। सरकारी सम्पत्ति चाहिँ यहाँ चाहिँ अतिक्रमण गर्नलाई यो मान्छेले इन्डाइरेक्ट रूपमा चाहिँ भूमिका खेलिरहेको छ।
खेलिरहेको छ।
यो पर्खाल भत्काएपछि फेरि यसले सुकुम्बासी बस्ती बसाउँछ। यसको नियत हामीले बुझेको छौँ, यसलाई कारवाही गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
हो र? एकदम एकदम।
यदि हाम्रो कारवाही भएन भने हामी बिजुली बाल्न सक्दैनौँ।
राज्यको सम्पत्ति जोगाउनलाई हामी सबै नागरिक हो, हामीलाई पनि जागिर खाएर बसेको भए हुन्थ्यो, चुप लाएर बसेको हुन्थ्यो हामीलाई, तर राज्यको सम्पत्ति त जोगाउनु पऱ्यो नि, सबैको भूमिका हुनु पऱ्यो नि।
जनताको प्रतिनिधित्व भएदेखि
र तपाईँहरू पनि लाग्नु, सोध्नुहोस् उसलाई किन सार्वजनिक जग्गामा चाहिँ डोजर चलाइयो भने सोध्नुहोस् उसलाई, कारवाही गराउनलाई तयार गर्नु। ल धन्यवाद।
उहाँहरूलाई एरेस्ट गर्नु होइन भने हामी भोलिदेखि बत्ती बाल्न हामी हाम्रो यहाँ
पत्रकार महोदय, एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस्।
भएन, कर्मचारीको सेक्युरिटी भएन, राज्यको सार्वजनिक सेवा कर्मचारीलाई भएन।
तपाईँहरूको प्राधिकरणको व्यक्तिको जग्गा परेको कारणले प्राधिकरणले आफ्नै घर भत्काएको छ, हेर्नुहोस् अहिले भत्काएको छ, हेर्नुहोस्, जानुहोस् फोटो खिच्नुहोस्।
भत्काएको छ ले।
हाम्रो आफ्नै घर भत्काएको, आफ्नै घर भत्काएको छ अहिले। सुरुमा आफ्नो घरबाट सुरु गरेको हो, हेर्नुहोस् होइन। मैले हात हालेको त
कानुनी राज्य हो, गल्ती गर्ने सजाय।
रातारात 2 बजेसम्म पर्खा लाग्यो यिनीहरूले, रातारात 2 बजेसम्म पर्खा लाग्यो।
ए
नक्सामा भएको बाटो हेर्नु।
यसको मेन मान्छे नि हजुरको सुमन पाण्डे, एक नम्बरमा सुमन पाण्डे, दोस्रोमा हाम्रो के थियो के रिटायर हुनुभयो नि उहाँ अहिले, के शर्मा रे हो, उहाँहरूको सक्रियमा यो भएको।
ए हजुर हजुर। ए ए किन यसो गरे उनीहरूले, किन स्वार्थ?
यो हजुरको यो किनभने यसमा भूमाफिया छ, यसमा भूमाफिया छ, भूमाफिया छ।
हजुर हो र? विद्युत प्राधिकरणले भनेपछि प्राधिकरणको कर्मचारीहरूले त विद्युत सम्बन्धी बिजुलीको काम गर्ने होला नि त, भूमाफियाको काम गर्छन् यहाँ कि के हो?
छैन छैन, यिनीहरू सबै यो गुन्डा जस्तो भएर आएको छ।
हो र?
यिनीहरू प्राधिकरणको मान्छे होइन, प्राधिकरणको मान्छे यिनीहरू गुन्डा टाइपले हजुरको यो के भन्छ पुरा प्रशासन अगाडि राखेर होइन, 2-3 ट्रक
हजुर हजुर।
ल तपाईँहरूलाई म बाटो छ नि, यहाँ
प्रशासन राखेर
हजुर हजुर हजुर।
सुन्नु, बाटो है, नक्सा आयो होइन, नक्सा हेर्नुहोस्। ए माता जग्गा कुनै मान्छे जाँदैन होइन,
92 तिम्रो कुन हो बाबु?
यहाँ बाटै छ पहिल्यै तपाईँ 21 सालको नापीदेखि नै।
यो अङ्कल यो
ल हेर्नुहोस् होइन, यहाँ सुन्नुहोस् होइन,
यो है
92
यो 92 नम्बर किता बाटो हो, यो बाटो हो होइन।
अलिक अगाडि आउनु न तपाईँ, डाउन गर्नु न क्यामेरा।
अनि तपाईँको घर कुन चाहिँ हो यो होइन?
यो।
ए यो घरमा जाने बाटो भनेर यसरी काटेर राखिएको छ।
हजुर हजुर।
दर्शकवृन्द, यो थियो बालेन शाहले नेपाल विद्युत प्राधिकरणका व्यवस्थापन निर्देशक डाक्टर कुलमान घिसिङ विद्युत प्राधिकरणको पर्खाल भत्काएपछि उक्त स्थानको दृश्य। अब तपाईँ उक्त कुरामा कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेखी प्रतिक्रिया दिनुहोला। हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।